ॐ वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै दैनिक राशिफलको प्रतीक्षामा बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो अभिवादन तथा राधे राधे को भगवान नाम सँगसँगै फेरि पनि दैनिक पञ्चाङ्ग, दैनिक राशिफल, आकाशीय ग्रह गोचरको अवस्थिति लिएर तपाईको मोबाइल सेटमा म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल उपस्थित भइसकेको छु। आउनुहोस् आजको पञ्चाङ्गबाट आजको दिनलाई आरम्भ गरौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 28 गते शुक्रबार, तदनुसार 12 जुलाई 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल षष्ठी तिथि। षष्ठी अहिले 10:33 रहनेछ, त्यसपछि सुरु हुनेछ सप्तमी। उत्तर फाल्गुनी नक्षत्र, परिधि योग, तैतिलकरण। आज कन्या राशिमा दक्षिण दिशामा कालो रङका चन्द्रमा रहेका छन् भने योगिनी पश्चिममा रहनेछन् 10:30 10:33सम्म, अनि त्यसपछि वायव्यमा आज दिन रात जन्मिने शिशु कन्या राशिका हुनेछन्। सूर्योदय अघि बिहान 5:18 भयो भने सूर्यास्त भरे 7 बजे हुँदैछ।
मेष राशि,
आफ्नै स्वगृही राशिमा मङ्गल बसेको हुनाले बल पराक्रम पुरुषार्थ प्रदर्शन गरेर आफ्नो क्षेत्रमा आफ्नो अनुकूलता समय अनुकूलता वातावरण सिर्जना गर्दै हजुरले प्रगतिको गति अगाडि बढ्न सक्नुहुनेछ। लिडरसिपको भावना तीव्र छ र लिडिङ गर्ने अवसर पनि हजुरलाई प्राप्त भएको छ। हजुरको नेतृत्वमा कुनै राम्रो कार्य सम्पादन हुने अवस्थिति बनेको छ। आजका लागि छैटौँ भावमा चन्द्रमा केतुका साथमा भए पनि हजुरको लग्नेश मङ्गल एकदम राम्रो स्थितिको भएको र मङ्गलको मनमा पनि पूर्ण दृष्टि भएको हुनाले हजुरले मनसङ्कल्पित काममा सफलता प्राप्त गर्नुहुनेछ। हजुरले सहयोगीको रूपमा महिला वर्गहरूलाई, हजुर महिला नै हुनुहुन्छ भने पनि महिला मित्रहरूलाई साथ लिनुहोला, पुरुष हुनुहुन्छ भने पनि महिला सहयोगी लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र आजका लागि तपाईँको धेरै राम्रो छ। विदेश सम्बन्धी कुनै कार्यको योजनामा हुनुहुन्छ भने त्यसको कार्यान्वयनका लागि आज प्रक्रियालाई अगाडि बढाउँदा राम्रो हुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्नै पर्ने हुन्छ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावको 12औं मङ्गल र द्वितीय सूर्य, क्रूर ग्रहहरू द्वितीय र द्वादशमा छन्। बृहस्पति केन्द्रमै छ। शारीरिक सामर्थ्यता प्रबल देखिन्छ बृहस्पति ग्रहद्वारा। बल पराक्रम पुरुषार्थ दिएको छ बृहस्पति ग्रहले, तर सूर्य र मङ्गल दोस्रो र द्वादश भएकोले गर्दाखेरि कान सम्बन्धी समस्या र आँखा सम्बन्धी समस्या भने हजुरलाई आउन सक्छ। सोको निराकरणका लागि चाक्षुषी विद्या सूर्यसँग सम्बन्धित र गणेश अथर्व शीर्ष स्तोत्र पाठ मङ्गलसँग सम्बन्धित, मङ्गल र सूर्यद्वारा यो सम्बन्ध घटित भएको हुनाले गणेश अथर्व शीर्ष स्तोत्र र चाक्षुषी विद्या अथवा आदित्य हृदय स्तोत्र पाठ गर्नुभए राम्रो हुन्छ। वृष राशि हुने दर्शक महानुभावहरूले पराक्रम भावमा बुध र शुक्रको अवस्थिति बनेको छ। विपरीत लिङ्गी मित्रको सहयोगद्वारा मात्रै कार्य सम्पादन हुने अवस्थिति देखियो। वैदेशिक क्षेत्रमा धेरै राम्रो। शनि ग्रह दशौं छ, उसमाथि चन्द्रमा पराक्रममा छ। वैदेशिक क्षेत्रमा गएर विदेश सम्बन्धी काममा हजुरले तेल, निर्माण व्यवसाय, इँटा, सिमेन्ट, फलाम, माटो, काठ सम्बन्धी काम गर्नुभयो भने सोचे अनुसारको प्रगतिको गति अगाडि बढ्नेछ। धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरेर साथ दिनुभयो।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको पति पत्नीमा मुद्दा मामिला चल्न सक्ने अवस्थिति देखिएको छ। आज लग्नमा सूर्य, मनमा चन्द्रमा केतुका साथमा, शनिको पूर्ण दृष्टि आय भावमा, पराक्रम भावमा र छैटौँ भावमा। भाग्यमा शनि बसेको छ। घरदेखि टाढा गएर उन्नति प्रगति गर्न सक्नुहुन्छ, तर समाजको दृष्टिबाट बचेर कार्यक्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। समाजको विपरीत दृष्टि हजुरप्रति नकारात्मक दृष्टि रहनेछ। सोको निराकरणका लागि हजुरले भैरवको उपासना गर्नुपर्ने हुन्छ। बटुक भैरव स्तोत्रको नित्य पाठ गर्नुभयो भने हजुरलाई लाभ मिल्ने अवस्थिति देखिएको छ। बुध र शुक्र मुखमा भएको हुनाले हजुरले वाणीसँग सम्बन्धित कार्यक्षेत्रद्वारा अगाडि बढ्ने अथवा वाणीसँग सम्बन्धित कार्यक्रमलाई कार्यान्वयन गर्ने योजना बनाउनु भए राम्रो हुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि।
कर्कट राशि,
कर्कट राशिको राशि स्वामी चन्द्रमा हुन्छ। लग्नमा बसेको बुध र शुक्र अनि राशि स्वामी चन्द्रमा पराक्रम भावमा बसेको हुनाले आज जे कार्य गर्नुहुन्छ त्योको सिद्धि हुनेछ। पराक्रम पनि मजबुत छ, आज हजुरको मानसिकता पनि मजबुत छ। आय भाव र मानसिकता अथवा चतुर्थ भावसँग सम्बन्धित शुक्र ग्रह लग्नमा आएर बसेको हुनाले आय आर्जन प्रशस्त हुनेछ। हजुरले सोचेको काम परिपूर्ति हुनेछ। बिना सहकार्यमा एक्लै गर्नुभएको काममा राम्ररी सफलता प्राप्त गर्नुहुनेछ। विवाह भएको छैन, वैवाहिक सम्बन्धमा अलिकति विलम्ब हुन सक्छ। विवाह भइसकेको छ, सन्तान प्राप्तिमा विलम्ब हुन सक्छ अथवा सन्तान प्राप्तिमा नोक्सानीको सामना गर्नुपर्ने हुनसक्छ। दशम भावको मङ्गलको पूर्ण दृष्टि पञ्चम भावमा बनिरहेको छ। विशेष निगरानीका बावजुद हजुरको कार्य सम्पादन हुनेछ। पञ्चम भावमा मङ्गलको दृष्टि, पञ्चम भावमा बृहस्पतिको दृष्टि र पञ्चम भावमा शनिको दृष्टि, तीनवटा ग्रहको दृष्टिले गर्दाखेरि सन्तान भावमा अलिकति नोक्सानीको अवस्थिति, तर बृहस्पतिको समेत दृष्टि परेको हुनाले वैद्यहरूको विशेष निगरानीमा भने त्यसको सोको सुरक्षा हुन सक्ने अवस्थिति देखिएको छ। बृहस्पति सम्बन्धी, शनि सम्बन्धी र मङ्गल सम्बन्धी कार्यक्षेत्रबाट हजुरले लाभ र मुनाफा प्राप्त गर्ने योग बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, हजुरलाई विशेष धन्यवाद।
सिंह राशि,
सिंह राशिका दर्शक महानुभावहरूको लग्नको स्वामी सूर्य ग्रह आय भावमा लाभस्थ सर्वे शुभाः, 63 एकादशे राहु, 63 एकादशे शनि, 63 एकादशे भौम सवरिष्ठं विवारयेत्। 311 यस्ता क्षेत्रहरू हुन् जहाँ बसेको हर कोही ग्रह शुभ मानिने गर्दछ। हजुरको लग्नको मालिक सूर्य नै एकादश भावमा बसेको छ, जसको कारणले प्रशासनिक क्षेत्र हजुरको अधीनमा हुनेछ। राजनैतिक क्षेत्रका व्यक्तित्वहरूलाई विशेष टेवा मिल्नेछ। राजनीतिमा सफलता प्राप्त गर्न सकिन्छ। सारा जगतलाई आफ्नो वशीभूत गर्न सकिन्छ। कार्यकर्ताहरूबाट प्रशस्त सहयोग लिन सकिन्छ। वचन आफ्नो वाणीको प्रभाव समाजमा मजबुत रूपमा पर्नेछ। भाग्यले साथ दिएको छ। कार्य सम्पादन हेतु वैदेशिक यात्राको पनि योग रहन्छ। सन्तानहरूको प्रगतिले मनमा हर्ष हुनेछ। शिक्षामा प्रगति गर्नेछन्। हजुरको भने आर्थिक प्रगति हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो सिंह राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
कन्या राशि,
कन्या राशिको लग्नमै सूर्य चन्द्रमाको अवस्थिति बनेको छ। मानसिकता एकदम मजबुत देखिन्छ। स्वदेशमै बसेर केही कार्य गरौँ भन्ने खालको भावना विकसित भएको छ। जडीबुटीसँग सम्बन्धित कार्यक्षेत्रबाट, कपडासँग सम्बन्धित कार्यक्षेत्रबाट, चित्रकारिता, कलाकारिता, लेखनसँग सम्बन्धित कार्यक्षेत्रबाट अगाडि बढ्ने, नाम दाम इज्जत र प्रतिष्ठा कमाउने योग चन्द्रमा र सूर्यको अवस्थितिले बनाइराखेको छ। पारिवारिक स्वास्थ्य समस्यालाई लिएर मनमा चिन्ता हुनु स्वाभाविकै हो। विशेष गरेर बुवाको स्वास्थ्य सम्बन्धी विषयलाई लिएर चिन्तित हुनुहुनेछ र स्वास्थ्यमा धनजनको क्षति हुन सक्छ। त्यसैगरी निजी व्यावसायिक क्षेत्रमा बृहस्पतिको राम्रो साथ र सहयोग रहने हुनाले पुस्तक, पत्र, पत्रिका र शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यमा हजुरले उन्नति गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको लग्नको मालिक शुक्र ग्रह यहाँनिर दशम भावमा आएर बसिरहेको छ। तर दशम भावको मालिक चन्द्रमा चाहिँ व्यय भावमा गएर बसेको हुनाले सरकारी काममा झन्झट आइलाग्ने, सरकारी कार्यक्षेत्रबाट अवकाश लिनुपर्ने, योजना सुनिश्चित भइसकेको काम विफल हुन सक्ने समस्या आइलाग्न सक्छन्। बुवासँगको सम्बन्धमा चिडचिडापन सम्भव छ। भाग्यमा सूर्य आएर बसेको छ मिथुन राशिमा। आय भावको सूर्यसँग सम्बन्धित कार्यक्षेत्रबाट तपाईले प्रगति गर्न सक्नुहुन्छ। सूर्यसँग सम्बन्धित कार्यक्षेत्र धातुहरूको व्यापार र वैदेशिक व्यापार पर्दछ। त्यसैगरी राजनीति पनि पर्दछ। राजनीतिका लागि यहाँ शनि पनि साथमा चाहिने हुन्छ। पञ्चम भावमा शनि र भाग्य भावमा सूर्यको स्थिति राम्रो पोजिसन छ। केन्द्रमा बुध, शुक्र र मङ्गलको अवस्थिति, त्यसमाथि मङ्गल स्वगृही, केन्द्रमा बसेको मङ्गल स्वगृही र पञ्चममा बसेको शनि स्वगृहीले वैदेशिक क्षेत्रबाट, खेलकुदबाट इज्जत प्रतिष्ठा मान सम्मान प्राप्त गराउने योग तपाईको जन्मकुण्डलीमा बनाइराखेको छ। पति पत्नीसँग सहकार्य गरी काममा अगाडि बढ्दा राम्रो हुन्छ। पत्नी भावको मालिक मङ्गल स्वगृही र आफ्नो शुक्र दशममा स्वगृही, दुवै केन्द्रमा चन्द्रमा मङ्गलको पूर्ण दृष्टि, प्रेम सम्बन्ध गहिरो रूपमा स्थापित हुन सक्ने योग पनि अहिले तुला राशि भएका दर्शक महानुभावहरूका लागि बन्न गयो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
वृश्चिक राशि,
वृश्चिक राशिको आजको मङ्गल केतुका साथमा आयभावमा भएको हुनाले चन्द्रमाको प्रभावले कार्य सम्पादन हुन सक्छ। मनले गरेको निर्णयलाई कार्यान्वयन नगरेको राम्रो। आज तपाईको मानसिकता त्यति राम्रो छैन। भाग्य प्रतिशांश 25% मात्रै छ। भाग्यले त्यति साथ दिएको छैन। मात्र मित्रवर्गको साथ र सहयोगमा अनि पति पत्नीको साथ र सहयोगमा कार्य सम्पादन हेतु अगाडि बढ्नु भए राम्रो हुन्छ। त्यसले प्रगति गराउँछ। सन्तान पक्षबाट पनि साथ र सहयोग पाउनु हुने नै छ। शत्रुलाई परास्त गर्न सकिने योग बनेको छ। शनिको स्थिति राम्रो छ भने आजको दिन अर्थमूलक, न्यायमूलक र प्रगतिकारक सिद्ध हुनेछ। यति विश्लेषण गर्यौं आजका लागि वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि। कार्यक्रममा जोडिँदै गर्नुहोस्। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोस् भन्ने अनुरोधका साथमा अगाडि बढ्न गइरहेका छौँ।
धनु राशि,
धनुराशिको राशि स्वामी बृहस्पति ग्रह छैटौँ भएकोले गर्दा मातृवर्गबाट, मावली वर्गबाट साथ र सहयोग मिल्ने अवस्थिति देखिएको छ। ईशान दिशातिर गएर भाग्य उन्नति हुने अवस्थिति देखिएको छ। आज घर छोडेर जानुपर्छ। बसिरहेको ठाउँबाट स्थानान्तरण गराउने, सरुवा हुने अवस्थिति यदि कर्मचारी हुनुहुन्छ भने गराउँछ अथवा सरुवाको वातावरण बन्न सक्छ। र यदि निजी व्यवसायी हुनुहुन्छ भने बसिरहेको ठाउँ छोडेर अन्यत्र जानुपर्ने हुन सक्छ। सन्तानको विषयलाई लिएर चिन्तित हुनुहुन्छ। सन्तानका लागि लगानी गर्नुपर्ने दिन हो आज। अहिले गरेको लगानीले भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सक्छ। पति पत्नीसँगै बस्न पाइँदैन। शुभ अङ्क 3, शुभ दिशा पश्चिम र शुभ रङ हरियो रहेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो धनुराशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
मकर राशि,
दिन त्यति चित्त बुझ्दो छैन। भाग्यमा बसेको चन्द्रमा केतुका साथमा छ। भाग्यले सोचे जस्तो साथ दिएको छैन। सञ्चित धनको हानि हुन सक्छ र चोरबाट विशेष सावधानी र सतर्क रहनुहोला। आज सञ्चित धनको चोरी हुन सक्छ। स्वास्थ्यमा समस्या हुन सक्छ। अलि अप्ठ्यारोतिर यात्रा नगर्नुहोला, चोटपटकको भय रहन्छ। तर सैन्य पक्षबाट, सरकारी तवरबाट हजुरलाई राम्रो साथ र सहयोग पाइन्छ। क्षेत्री जातिका मित्रहरूले विशेष सहयोग गरेको देख्न पाउनुहुनेछ। धार्मिक कार्यक्रममा, धार्मिक यात्रामा र धर्म सम्बन्धी काममा लागि पर्नुभयो भने नाम, दाम र प्रतिष्ठा आज प्राप्त हुनेवाला छ र कुनै पदीय जिम्मेवारीपूर्वक धार्मिक कार्यको जिम्मेवारी वहन गर्ने अवसर हजुरलाई प्राप्त हुनेछ। यति विश्लेषण गऱ्यौँ मकर राशि हुने दर्शक महानुभावहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको वाणी सम्बन्धी, गिजा सम्बन्धी र दाँत सम्बन्धी स्वास्थ्य समस्याले सताउन सक्छ। खानपानमा विशेष सचेत रहनुहोला। खानपानको कारण स्वास्थ्य समस्या हुन सक्छ तथा पारिवारिक स्वास्थ्य समस्यालाई लिएर पनि हजुरले चिन्तित हुनुपर्ने अवस्थिति देखिन्छ। निजी व्यवसायमा हजुरले पशुपालनसँग सम्बन्धित व्यवसाय गर्नुभयो भने अति उत्तम हुने अवस्थिति देखिन्छ भने पानीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित कारोबारबाट पनि हजुरलाई राम्रो हुन्छ। सरकारी कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूका लागि तनावपूर्ण दिन रहेको छ। धेरै प्रकारका मुद्दा मामिलाहरू मिलाउनु पर्ने हुन्छ। आपसी झै झगडाहरूलाई हजुरको भूमिकापूर्वक त्यसलाई समाधान गर्नुपर्ने जिम्मेवारी आज आइलाग्न सक्छ। व्यस्त बनेर दिन बित्नेछ। आफ्नो मनको भावना बुझेर परिवारको साथ नपाएको गुनासो हजुरले आफ्नै मनसँग गर्नुपर्ने हुन सक्छ। आज आफ्ना बुवा अथवा आमाको साथ र सहयोगबाट पनि हजुरले वञ्चित हुनुपर्ने एउटा नराम्रो योग समेत बनेको छ। विस्तृत जानकारी हामीसँग जोडिएर लिनुहोला। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक, सब्सक्राइब र त्यसमा अपलोड गरिएका भिडियोहरू सेयर पनि गर्दै गर्नुहोस्। कर्मकाण्ड सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै जानकारी भए अथवा अनलाइन माध्यमबाट कर्मकाण्ड गराउनका लागि हामीलाई सम्झनुहोस्। स्क्रिनमा हाम्रो मोबाइल नम्बर चलिरहेको छ भन्ने जानकारी गराउँदै अब अन्तिम राशिको अर्थात् मीन राशिको राशिफल हामी भन्न गइरहेका छौँ।
मीन राशि,
मीन राशिको आजको दिन उन्नति र प्रगति, हर्ष र विभोरले भरिएको देखिन्छ। स्वास्थ्यमा ख्याल गर्नु नै होला। आँखा सम्बन्धी समस्या उहाँलाई छँदै नै छ। यद्यपि आय आर्जन प्रशस्तै हुनेछ। नयाँ आय आर्जनको नयाँ स्रोत पत्ता लाग्नेछ। नयाँ कार्यको सुरुवात हुनेछ। मित्रवर्गको राम्रो सहयोग पाइनेछ। इज्जत र प्रतिष्ठाले मन फुरुङ्ग हुनेछ। सन्तानवर्गको प्रगतिमा रमाउन पाउने दिन रहेको छ। भूमि सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी र ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्दा आज राम्रो हुने अवस्थिति मीन राशि हुने दर्शक महानुभावहरूलाई बनिरहेको छ। यति बेर कार्यक्रम हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई राधे राधे भन्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। भोलि ठिक 6 बजे फेरि उपस्थित हुने बाचा गर्दछौँ नै। हामीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका
अन्तरास्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३563220, ९८१५९९३२०७।